तेस्रो क्वेसन भनेको सप्लिमेन्ट जरुरी छ कि छैन? छ भने किन?
यसको लागि पनि म अब बानेरै भन्छु म दिदी है। यस्तो छ, अहिले चाहिँ सप्लिमेन्ट भन्ने बित्तिकै अब जस्तै मान्छेहरूले अहिले दबाई डिब्बा खाएर शरीर बनायो भन्छ। पहिलाको कन्टेक्समा कुरा गर्ने हो भने पहिला पहिला गाउँतिरबाट झरेको मान्छेहरूले हर्लिक्स खाए पनि दबाई खाएर बच्चा हुर्कायो भन्थ्यो कि दिदी।
ए हजुर।
तर अहिले त हर्लिक्स त नर्मल छ नि त।
नर्मल।
अनि विदेशकै कुरा गर्ने हो भने दिदी, अब ऊ जिम जाओस् नजाओस् उसले प्रोटिन सेक खान्छ दिदी।
नजाओस्। हजुर।
हामीभन्दा त धेरै उनीहरू त एडभान्स छ नि त।
किनभने त्यो कुरा त हजुरले पनि बाहिर धेरै अगाडि गएर बसेर भोगेर आउनुभएको।
मजाले दिदी भोगी पनि सकेँ। अनि यसको के अरे साइन्टिफिक के छ भने दिदी, प्रोटिन किन युज गर्नुपर्छ भने नर्मल मान्छेहरूले त फिजिकल फिटनेसको लागि चाहिँ जरुरी छ भन्दिनँ म, तर जसलाई अब मसल्स अलिकति माया लाग्छ, डेभलप गर्न मन लाग्छ, उनीहरूलाई चाहिँ के भन्छु भने मैले प्रोटिन एकदम इम्पोर्टेन्ट छ।
हजुर। हजुर। हजुर।
किनभने हामी जब वर्कआउट गर्छौँ, वर्कआउट गरिसकेपछि हामी एनाबोलिक फेजमा जान्छौँ। एनाबोलिक फेजमा जानु भनेको दिदी हाम्रो मसल्सहरू भुक्का हुन्छ, थाकेको हुन्छ, उनीहरूले चाहिँ उनीहरूको रिसेप्टर कस्तो हुन्छ भने हामीले चाहिँ लिनेको लागि रेडी भएको हुन्छ कि एनाबोलिक फेजमा चाहिँ। अनि हाम्रो वर्ल्डमा कुनै पनि यस्तो फुड छैन कि एक घन्टामा डाइजेस्ट भएर इन्सुलिनले हाम्रो के अरे बोकेर लिएर जाओस् कि, कुनै पनि खानेकुराहरू छैन कि।
छैन।
प्रोटिन त कस्तो हुन्छ भने तपाईँको लिक्विड फर्ममा हुन्छ, सुरुमा अब ब्लडमा गइहाल्छ, ब्लडबाट इन्सुलिनले बोकेर गएर सेलको ढोकामा गएर बसिदिन्छ र अनि उसले रिकभरी चाँडै हुन्छ नि त।
बसिदिन्छ। हजुर।
अनि त्यसको एक घन्टापछि फेरि क्याटाबोलिक फेज सुरु हुन्छ, अनि खानेकुराहरू डाइजेस्ट भइरहेको हुन्छ, अनि हाम्रो क्याटाबोलिक फेज त सुरु भइसकेको हुन्छ नि त, डाइजेस्ट भइसकेकै हुँदैन।
हो।
अनि त्यसपछि त्यो मसलमा लाग्नुभन्दा पनि कर्टिसोल हर्मोन रिलिज भइदिन्छ। कर्टिसोल हर्मोन भनेको स्ट्रेस हर्मोन भयो, अनि त्यसले चाहिँ प्रोड्युस गर्ने भनेको फ्याट नै हो।
भयो।
भनेपछि मसल्सभन्दा धेरै फ्याट चाहिँ गेन गर्न सक्छौँ कि हामीले। त्यही भएर प्रोटिन, क्रेटिन अनि फिस ओइल चाहिँ म चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु म चाहिँ।
इम्पोर्टेन्टै भन्नुहुन्छ।
एकदम फिस ओइल सबैले जरुरी छ। क्रेटिन केटाहरूले केटीहरूले जसले खाँदा पनि भयो, प्रोटिन जसले खाँदा पनि हुन्छ। अझै अहिले त कस्तो छ भने अहिले अब काठमाडौँमा त मैले त्यति धेरै सुनेको छैन, अहिले म सानो ठाउँबाट आएको हुनाले उहाँ त्यतातिर कस्तो कुरा छ भने केटीले खाने प्रोटिन
हजुर। हजुर। यहाँ पनि क्वेसन त्यस्तो आउँछ।
कतै कतै आउँछ कि दिदी, केटीले खाने प्रोटिन छैन भन्छ।
हजुर।
भनेपछि अब त हामीले केटीले खाने चिकन, केटीले खाने बफ पनि निकाल्नु पर्ने भयो दिदी।
उहाँहरूलाई चाहिँ थाहा नभएर सायद होला होइन?
हजुर हजुर
त्यो पनि अब बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ, उहाँहरूले पनि थाहा पाउँदै जानुहुन्छ।
हजुर हजुर हजुर,
भनेपछि सप्लिमेन्ट चाहिँ वर्कआउट गर्ने होस् नगर्ने होस्, जो कोहीलाई पनि इम्पोर्टेन्ट लाग्छ हजुरलाई।
एकदम जरुरी छ। किन प्रोटिन भन्ने बित्तिकै हामीले त्यो लिक्विड फर्ममा सजिलोसँग खाने हो कि दिदी।
सप्लिमेन्ट भन्ने नामै त सप्लिमेन्ट, सपोर्ट गर्ने।
सप्लिमेन्ट नामै त सप्लिमेन्ट, नामै सप्लिमेन्ट। अनि अर्को कुरा के छ भने सप्लिमेन्ट खाएपछि गुरु माछा मासु अन्डा खानु पर्दैन हो भनेर सोध्छ अझै।
त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले चाहिँ?
यस्तो छ, माछा मासु अन्डा चाहिन्छ।